मैले एउटा मस्काराको भिडियो बनाएको थिएँ अनि त्यसमा चाहिँ मेरो मेकअप यस्तो देखेको छ। अनि यो फोटो यति धेरैजनाले कमेन्टमा हालिदिनु भयो नि हैन, यस्तो हो क्या। सो मैले चाहिँ त्यतिखेर मेकअप गर्दाखेरि चाहिँ मेरो बेस प्रेप राम्रोसँग गरेको थिइनँ। यस that's right, एकजनाले कमेन्टमा लेख्नु पनि भएको छ स्किन प्रेप राम्रोसँग भएन भने चाहिँ मेकअप यस्तो देखिन्छ भनेर। अनि मलाई एकदम अल्छी लागेको थियो कि I just want to make मस्काराको video, अनि त्यही भएर मैले स्किन प्रेपमा केही पनि मेहनत नगरी ड्याङडुङ फाउन्डेसन लगाएर मोइस्चराइजरमाथि अनि मैले मेकअप त्यो मस्काराको भिडियो बनाएँ। तर yes, my makeup was looking cakey because म फिल्टर लगाउँदिनँ मेकअप गर्दाखेरि and that's what it looks like. जस्तो मैले राम्रोसँग स्किन प्रेप गरेँ भने यतिको देखिन्छ मेरो बेस, तर त्यसमा चाहिँ अलिक धेरै नै ड्राई केकी देखेको छ हैन। So for you guys to avoid यस्तो केकी मेकअप, फाटेको मेकअप, क्र्याक बस्ने मेकअप भने यो स्किन प्रेप रुटिन फलो गर्नुहोला।
यो तीनटा प्रडक्टले स्किन प्रेप गरिसकेपछि मेरो मेकअप चाहिँ यस्तो देखिन्छ, no crease, no crack, no cakiness। फर्स्टमा स्किनलाई प्रपरली मोइस्चराइज गर्नु एकदमै इम्पोर्टेन्ट छ। त्यसको लागि मैले फरेभर 52 को मोइस्चराइजर लगाएँ। मोइस्चराइजर लगाएको 2 मिनट पछि चाहिँ मैले लिट्यानको सनस्क्रिन लगाउँदैछु। अनि सनस्क्रिन पनि लगाएको 2 मिनट पछाडि चाहिँ बल्ल मैले यो रेडियन्स ग्लो ओइल भन्ने प्राइमर लगाएँ। मेरो स्किन प्रपरली हाइड्रेटेड देखिरहेको छ। अब चाहिँ म फाउन्डेसन लगाउँछु। अनि सबै मेकअप गरिसकेपछि चाहिँ मेरो मेकअप यस्तो देखिरहेको छ, without crease, crack, cakiness। Up close पनि एकदमै स्मुथ र फ्ललेस देखिरहेको छ।